देउबा शुक्रबार राति काठमाडौँ आइपुगेका हुन् भने सभापति देउबासँगै उनकी पत्नी आरजु राणा देउबा पनि सहयोगी सहित स्वदेश फर्किएको उनको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच सरकार ढाल्ने खेलमा नेकपा एमाले लागेको खुलासा भएको छ। सत्तारूढ दल गठबन्धनमा केही गडबडी आएको बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न कोसिस गर्न थालेको छ। साना दलहरूले सांसदमा सरकारको विरोध गर्दा उनीहरूको समर्थन गरेर होस् वा सांसद बाहिरबाट काङ्ग्रेसको अन्तर्विरोधमा खेलेर होस्, नेकपा एमाले वर्तमान सरकार ढाल्ने कोसिस गर्न थालेको हो। सांसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेकपा एमाले वर्तमान सरकारकै घटक मध्येबाट त्यसको विकल्प हुने गरी प्रयास थालेको प्रचार विभाग प्रमुखले समेत खुलासा अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सरकारको विकल्प खोज्ने काममा नेकपा एमाले मूकदर्शक भएर नबस्ने समेत घोषणा गरेका छन्। सरकार परिवर्तनको खेलमा नेकपा एमाले लागेको उद्घोष गरेका हुन्। सरकारको विकल्प खोज्ने बारे एमालेको औपचारिक धारणा बाहिर नआएको बेला प्रचार विभाग प्रमुख गौतमले अहिलेको अवस्थामा सरकार कुनै पनि राम्रो काम गर्न नसक्दा विकल्पको बारेमा सोच्न सकिने भन्दै थ्रेट देखाएका छन्। दर्शकबिन, यसैबीच यता यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको चौतर्फी निकै ठुलो प्रशंसा भएको छ। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चर्चा यत्रतत्र छरिएको छ। महानगरपालिकाभित्र बनेका अनागरिक संरचनामा डोजर चलाउने अभियानले बालेनको चर्चा सुरु भएको थियो भने बालेन शाहले डोजर अभियानमा अनागरिक रूपमा बनाइएका ठूला घरानाको संरचना भत्काएका छन्, जसका मुख्य उदाहरण हुन् काठमाडौँ महल, अल्फाबिटा र अरबिक कम्प्लेक्स भने पछिल्लो समय उनले एकपछि अर्को काम गरेर चर्चा बटुलिरहेका छन्। उनले विवादित चलचित्र प्रदर्शन चल्न नदिनेदेखि एयरपोर्टमा नक्सा पास बिना बनेको नागरिक उड्डयन प्राधिकरणको भवनमा ताला लगाउने सम्मका कार्य गरेका छन्। गत शुक्रबार साँझ सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाहले दक्षिणी भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने शब्दमाथि आपत्ति समेत जनाउँदै फिल्म नै रोकिदिएका छन्। उनले जबसम्म नेपालमा मात्र नभई भारतमा पनि सो शब्द सच्चिँदैन तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न नदिने घोषणा समेत गरेर उनको वाहवाही आएको छ। उक्त घोषणाले नेपालमा मात्र होइन विदेशी च्यानलहरूमा पनि उनको ब्यानर न्युज बनेको छ। त्यस्तै बिहिबार नै काठमाडौँ महानगरपालिकाले प्रक्रिया पूरा नगरेर निर्देशन उल्लङ्घन गरेको भन्दै कान्तिपुर हिसन एन्ड फेयर 2023 शैक्षिक मेला बन्द गराएको छ। त्यो पनि सुरु भएकै दिन। यद्यपि मेला बन्द गराउन उच्च अदालतले काठमाडौँ नगराउन उच्च अदालत काठमाडौँले महानगरपालिकाको नाममा अन्तरिम आदेश समेत दिएको छ। दर्शक महानुभावहरू, केही दिन अगाडि बालेनकै आदेशमा एयरपोर्ट सीमा सिनामङ्गलको सरकारी भवनको नक्सा पास नभएको भन्दै ताला लगाइएको हो। नेपाल उड्डयन प्राधिकरणलाई महानगरले पत्र लेख्दै नक्सा पास गर्न गराउन अनुरोध गरेको छ। सोही व्यवस्थापन विभागका प्रमुख सुरज साख्यले लेखेको पत्रमा भवन निर्माण सम्बन्धी नियम पालना गरेको प्रमाण पेश गर्न भनिएको छ। दर्शकबिन, यसैबीच फुटपाथ व्यवस्थापनको विषयमा पनि बालेनले चालेको कदमको चर्चा भइरहेको छ। बानेश्वर, सुन्दरा, इन्द्रचोक लगायतका क्षेत्रमा फुटपाथमा हुने व्यवसायीहरूलाई रोक्दै काठमाडौँ महानगरपालिकाले पैदल यात्राका लागि सहज बनाएको छ। सुन्दरा, न्यू रोड, बानेश्वर, कोटेश्वर लगायतका क्षेत्रमा फुटपाथ व्यवसाय गर्नेहरूलाई महानगरपालिकाले कडाइका साथ हटाएको थियो। कतिपय अवस्थामा महानगरपालिकाको प्रशंसा भयो भने कतिपय अवस्थामा सडकका मान्छेलाई गरी खान नदिएको भन्दै आलोचना समेत भएको छ। तर आफ्नो कदमबाट उनी एक कदम पनि पछाडि नहटेका हुन्। त्यस्तै मङ्सिर 12मा महानगर प्रशासन थापाथली सुकुम्बासी बस्ती डोजर लिएर पुगेको थियो, तर बस्तीका सर्वसाधारणले आन्दोलन गरेर आक्रमण गरेका थिए। सुकुम्बासी बस्ती हटाउन थापाथली पुगेको महानगरपालिकाको टोलीमाथि नै आक्रमण भएको थियो। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन शाह आएसँगै प्रशंसा बटुलेको अर्को काम भनेको फन पार्कको करको विषय पनि हो। दर्शक महानुभावहरू, प्रदर्शनी मार्ग स्थित काठमाडौँ फन पार्क प्रालीलाई कर तिर्न काठमाडौँ महानगरपालिकाले 24 घन्टे अल्टिमेटम दिएको थियो। लामो समयदेखि कर नतिरेको फन पार्कले 24 घन्टाको अल्टिमेटम दिएपछि 17,37,000 रकम बुझाएको थियो। 7 वर्षदेखि सञ्चालनमा आएको फन पार्कले पहिलो पटक महानगरपालिकालाई कर तिरेको हो भने पछिल्लो समय भने मेयर बालेन्द्र शाहले हिन्दी फिल्म आदिपुरुष नेपालमा ब्यान गरेपछि चर्चा कमाइरहेका छन् र पुरै नेपालीहरूले पनि समर्थन गरेका छन्। दर्शकबिन, यसैबीच यता आफू र आफ्नो पार्टीका नेतामाथि भ्रम छर्ने काम भएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू र आफ्नो पार्टीका नेतामाथि भ्रम छर्ने काम भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भएर अगाडि बढ्ने देखेपछि काम नगर्ने र कुनै कुरा मात्रै गर्ने भनेर आफू र पार्टीका नेतामाथि भ्रम छर्ने काम भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्।
उनले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 2084 सालको निर्वाचनमा एक एक हिसाब लिएर जनतामा जाने बताएका छन्। नागरिकका मुद्दा खरो उपस्थित आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने उनको भनाइरहेको छ। उनले संस्थागत रूपमा नै भिन्न ढङ्गले नयाँलाई भिडाउने कामले कसैलाई फाइदा नहुने समेत धारणा व्यक्त गरेका छन्। नयाँ राजनीतिक दलका रूपमा आएका र पुराना दलमा राम्रा काम गरिरहेका नेताहरूमाथि आफूहरूको कुनै लडाईँ नरहेको समेत स्पष्ट पारेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ र म बीच लडाउन चाहेको समेत उनले बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका रवि लामिछानेले राजनीतिमा आएका नयाँ अनुहारलाई पनि जुदाउन खोजिएको टिप्पणी गरेका छन्। आज शनिबार काठमाडौँमा भएको कार्यक्रमलाई उनले यस्तो बताएका छन्। नयाँ अनुहारहरू राजनीतिमा आएसँगै श्रृङ्खलाबद्ध रूपमा अब यो नयाँलाई पनि जुदाउन पाइन्छ कि क्या हो भनेर पुराना मान्छेहरू अतालिएको छन् भन्दै रवि लामिछानेले बताएका छन्। यस्तो महसुस गराउन खोजिएको छ, यी नयाँ नयाँको पनि झगडा परे हुन्थ्यो, यिनीहरूले पनि कुरा काटिदिए पनि हुन्थ्यो, बालेन्द्र शाहले रवि लामिछानेलाई गाली गरिदिए हुन्थ्यो, रविले बालेन्द्र शाहलाई गाली गरिदिए हुन्थ्यो, हर्क सम्पाङलाई गाली गरिदिए हुन्थ्यो भनेर उचालेको उचालै छन् उनले बताएका छन्। आफूहरू एक अर्कासँग लड्न नआएको उनको भनाइरहेको छ। रासपा समाजमा रहेको व्यथिति विरुद्ध लड्न आएको पनि रवि लामिछानेले बताएका छन्। आफूहरूले एक र अर्कालाई साथ सम्मान र सहयोग गर्दै मिलेर अगाडि बढ्ने समेत संकल्पसहित आएको उनको दावी रहेको छ। देश बनाउनका लागि आफू कुनै पनि बेला उक्त सोच भएको व्यक्तिको सहयोगी बन्नका लागि तयार भएको रवि लामिछानेले बताएका हुन्। अहिलेको जिम्मेवारी आफ्नो व्यक्तिगत चाहनाले मात्रै नभएको उनले बताउँदै रासपाको सिद्धान्त जान्नेलाई छान्ने भएको उनको भनाइरहेको छ। आगामी 2084 सालमा हुने निर्वाचनमा आफूहरूलाई लडाउन मुख मिठ्याएर बसेकाहरूलाई तितो हालिदिने समेत उनले बताएका छन्। दर्शक पनि यसैबीच यता राजनीतिक परिवर्तन अनुरूप सांस्कृतिक रूपान्तरण हुन नसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय समानुपातिक गणतान्त्रिक युग अनुकूलको सांस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको बताएका हुन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सामाजिक संरचना र राजनीतिक व्यवस्थापनमा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण हुन नसकेको अवस्थामा युग अनुकूलको सांस्कृतिको निर्माण आजको मुख्य दायित्व भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेपाली समाजमा सूक्ष्म तहमा जरा गाडेर बसेको समानतावादी सांस्कृतिक र सुनामी जस्तै बनेर आइरहेको भूमण्डलीकृत उत्तर आधुनिक संस्कृतिको प्रतिरोध गर्नुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानको मर्म र भावना अनुरूप नेपालमा बोलिने सबै भाषा र तिनका साहित्य सांस्कृतिक पनि ज्ञानका विभिन्न शाखालाई प्रवर्धन र विकास गर्दै अगाडि बढ्नु प्रज्ञा प्रतिष्ठानको दायित्व र कर्तव्य रहेको औँलाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा देशले समृद्धको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको बताएका छन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिकोत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री दाहालकै नेतृत्वमा सङ्घर्ष भएको र शान्ति स्थापना भएको बताउँदै भूगोलका हिसाबले सानो भए पनि नेपाल सांस्कृतिक र भाषाका हिसाबले सानो नभएको मन्त्री किराँतीको भनाइरहेको छ। अब सुशासन कायम गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा सङ्घर्ष पनि भयो, शान्ति पनि उहाँकै नेतृत्वमा भयो, देशले प्राप्त गरेको छ। उहाँकै नेतृत्वमा समृद्धको जग हाल्न सक्ने ठूला सम्भावना छन्। हाम्रो भूगोल सानो छ, उत्तर दक्षिणतर्फ हाम्रा ठूला देशहरू छन्, तर सांस्कृतिक र भाषाको दृष्टिकोणले हामी साना छैनौँ। उनले भने विधि सांस्कृतिक र भाषाले बुनेर एक बनाउनु पर्छ उनले बताएका छन्। प्रचण्डकै नेतृत्वमा शान्ति स्थापना भयो, अब समृद्धिको जग पनि बस्छ, मन्त्री किराँतीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता आइसिसी विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले नेदरल्यान्डलाई 168 रनको सामान्य लक्ष्य दिएको छ। टस हारेर ब्याटिङ थालेको नेपालले उत्कृष्ट प्रदर्शन गर्न सकेन। सुपर सिक्समा पुग्न जित्नै पर्ने खेलमा नेपालले 44.3 ओभरमा अल आउट हुँदै 167 रनको योगफल मात्रै तयार पारेको हो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 33 रन जोडेका हुन्। कुशल भुर्तेल र सन्दीप लामिछानेले समान 27 रन योगदान गर्दा भीम सार्की 22 रन, गुलसन झा 15 रन, दिपेन्द्र सिंह एरी 14 रन र कुशल मल्ल 12 रन योगदान गरेर प्याभेलियन फर्किएका थिए। नेदरल्यान्डको बोलिङमा लोभान भाना बिकले सर्वाधिक 4 विकेट लिएका थिए। उनले 9.3 ओभरमा 1 मेडन राख्दै 24 रन मात्रै खर्चिएका थिए। बास दिलले विक्रमजित सिंहले 2-2 विकेट लिएका थिए भने कल्टेन कुलवाइक र आर्यन दत्तले समान 1 विकेट लिएका थिए। सुपर सिक्समा स्थान बनाउन नेपाललाई आजको खेल जित्नै पर्ने दबाव छ, तर नेपालले राम्रो स्कोर खडा नगरेको बताइएको छ। यद्यपि पराजित भई नेपाल समूह एबाट अमेरिकापछि बाहिरिने दोस्रो टिम बन्नेछ र नेदरल्यान्ड, जिम्बाब्वे र वेस्ट इन्डिज सुपर सिक्समा पुग्नेछन् भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नै गोडामा अल्झिएर हामी लड्यौँ भने लड्छौँ, अरूमा लडाउने तागत छैन भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफूहरूलाई अन्य दलले लडाउन सक्ने तागत नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा बोल्दै उनले अन्य दलमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लडाउने तागत नभएको बताएका छन्। मैले बारम्बार भन्ने गरेको छु, साथीहरूलाई लेखेर पनि राख्नुहोस् है, ठुलो अक्षरमा बिर्सौँला भनेर भनेको छ। हिजो अस्ति भनेको थिएँ कि हामी लड्यौँ भने आफ्नै गुडामा अल्झेर मात्रै लड्छौँ। उनले भने अरूले हामीलाई लडाउने तागत राख्दैनन्, म यति भन्न चाहन्छु। रासपालै लगाउन प्रयास भए पनि नसक्ने उनले बताएका छन्। प्रयास त हुन्छन्, भइरहेका छन्, अहिले देख्नु भएको छैन, सङ्गठित रूपमा हामीलाई लडाउने प्रयास भइरहेको छ। यो राम्रो कि राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै उनले भनेका छन्। यस्तै रासपाले जान्नेलाई छान्ने र नारालाई कायम राख्ने भन्ने अर्को निर्वाचन सम्बन्धमा पहिलो दल बन्न सम्भावना भएको पनि उनले टिप्पणी गरेका छन्। कुनै पनि बेला असल मानिसका लागि मैले केही लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी बन्न सक्छु भन्ने पनि कम्तीमा पनि 2084 सालसम्म यो हृदय र यो सोच तपाईँहरूसँग छ भन्ने मेरो यो पार्टीलाई यो मुलुकको एक नम्बरको पार्टी, पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। गएको वैशाख यता अर्थात् 70 दिनमा देशभर बाढी र पहिरोका कारण 149वटा घर पूर्ण रूपमा ध्वस्त भएका छन्। बितेका 70 दिनमा बाढी पहिरोबाट 21 जनाको ज्यान गएको छ, 26 जना बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी निरन्तर भइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। वैशाख यता 82वटा पहिरो र 67वटा बाढीका घटना भएकोमा पहिरोका कारण 14 जनाको ज्यान गएको छ भने 5 जना बेपत्ता भएका छन्। यस्तै बाढीमा परेर 7 जनाले ज्यान गुमाएका र 21 जना बेपत्ता रहेको प्राधिकरणको तथ्याङ्कमा राखिएको छ। बाढी पहिरोका यी घटनाहरूमा 521 परिवार प्रभावित भएका छन्। नेपालमा गएको जेठ 31 गते भित्रिएको मनसुन अहिले देशभर फैलिएको छ। मनसुन भित्रिएको पूर्वी क्षेत्रमा भएको लगातारको वर्षाले सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लामा बाढी पहिरोले ठूलो क्षति गरेको बताइएको छ। मनसुनको समयमा बाढी पहिरो भूक्षयको सम्भावना हुने भएकाले सतर्कता अपनाउन समेत जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्कले आग्रह गरेका छन्। यसपालिको मनसुनमा देशभर 12,54,000 जना भन्दा धेरै नागरिक प्रभावित हुने पूर्वानुमान गरिएको छ। साथै 2,86,000 भन्दा धेरै घरधुरीमा असर पुग्ने समेत सम्भावना गरिएको छ। मनसुनमा हुन सक्ने विपद जोखिमको न्यूनीकरणका लागि पूर्व तयारीका अनुसार काम भइरहेको र विपद प्रभावितलाई तत्काल पालिकाका जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायसँग सम्पर्क गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उप सचिव एवं प्रवक्ता ध्रुव बहादुर खड्काले आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पाँच थरमा यता बाढीमा हराएका 3 जना अझै बेपत्ता रहेको निकै दुःखद खबर आएको छ। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ? बाढी पहिरोबाट तपाईँहरू जोखिमबाट बच्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता हिन्दू धर्म परिवर्तन गराएर क्रिस्चियन बनाउन मध्य प्रदेशका ग्रामीण भेगहरूमा एजेन्टहरू सक्रिय भएका छन्। विशेष गरी अशिक्षित र दलित समुदायका क्रिस्चियन धर्मका एजेन्टहरू सक्रिय भएका हुन्। अनेक खालका प्रलोभन र भ्रममा पारेर क्रिस्चियन धर्मका एजेन्टहरू धर्म परिवर्तन गराउँदै हिँडेका छन्। मधेसका ग्रामीण भेगका अधिकतम परिवार हिन्दू धर्म मान्छन्, तर प्रलोभनमा पारेर पछिल्लो समय हिन्दू धर्म परिवर्तन गर्नेहरूको संख्या ह्वात्तै बढेको छ। सिराहाको औरेही गाउँपालिका 5 स्थित सामुदायिक भवनमा हरेक शनिबार क्रिस्चियन धर्मका अगुवाहरू पुग्छन् र उनीहरूले दलित समुदायका अशिक्षित व्यक्तिहरूलाई भेला पार्छन् र क्रिस्चियन धर्ममा लागेपछि कहिल्यै बिरामी नपर्ने, घरमा कुनै कलह नहुने, धन प्राप्ति हुने जस्ता अन्धविश्वास फैलाएर धर्म परिवर्तन गराउने गरेको जानकारी प्राप्त भएको छ। स्थानीय एक वृद्धले भने करिब 2 महिनादेखि 3-4 जना व्यक्ति आउँछन्, उनीहरू भेला पारेर सबैको हातमा परमेश्वर पिता नामको पुस्तक थमाउँछन्, भन्छन् क्रिस्चियन धर्ममा लागेपछि सबै खालेको रोग निको हुन्छ, पैसाको अभाव कहिले हुँदैन, यस्ता कुरा गरेर धर्म परिवर्तन गराइरहेको उनले बताएका छन्। उनका अनुसार 2 महिनामै करिब 500 भन्दा बढी व्यक्तिले हिन्दू धर्म त्यागेर क्रिस्चियन बनेका छन्। धर्म बदल्ने मध्ये अधिकांश दलित र अशिक्षित महिला रहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यस्ताहरूलाई तपाईँहरूले जहाँ देखियो त्यहीँ प्रहरीलाई सम्पर्क गरिदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद।